हेलो साथीहरू, welcome to my YouTube channel. आज चाहिँ म हजुरहरू सामु यो क्रोसेट मिनी पर्स कसरी बनाउने हो त भनेर चाहिँ एउटा भिडियो लिएर आएको छु। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल हेर्नुहोस् त, यो भिडियो बनाउनलाई चाहिँ सुरुमा मैले 3.5 mm को हुक लिएको छु। अनि मसँग चाहिँ नेपाली यान छ 4 प्लाईको, यो चाहिँ अलिकति सानो हुने भएर मैले डबल गरेकी छु। अनि यसलाई चाहिँ सुरुमा चाहिँ म्याजिक रिङ बनाउने। म्याजिक रिङ बनाइसकेपछि चाहिँ यसमा हामीले चेन स्टार्ट गर्ने। हामीलाई चाहिँ सुरुमा 25 चेन चाहिन्छ। 25 चेन बनाउनु पर्यो सुरुमा। हेर्नुहोस् त, गन्दै बनाउनुहोस्, अलिकति सानो ठुलो भएर पनि केही फरक पर्दैन, 24 26 भएर पनि। तर मैले चाहिँ 25 चेनको बनाएको भएर हजुरहरूलाई 25 चेनको बनाउनुहोस् भन्ने सल्लाह दिँदैछु। ल हेर्नुहोस् त, 25 चेन बनाइसकेपछि चाहिँ मैले चाहिँ के गर्छु भने अब सिङ्गल क्रोसे गर्ने हो। एउटा चेन छोडेर नेक्स्ट चेनमा जाने, सिङ्गल क्रोसे गर्ने। यसरी सबै एकदमै सबैमा हरेक चेनमा चाहिँ सिङ्गल क्रोसे गर्दै जाने हो हामीले चाहिँ। यसरी नै सिङ्गल क्रोसे गर्दै जानुपर्छ। यो डबल धागोले गर्दा चाहिँ अलिकति मोटो राम्रो हुने भएकोले चाहिँ मैले चाहिँ डबल धागो गरेको छु। हेर्नुहोस् त। ल अब चाहिँ हेर्नुहोस् त, मैले चाहिँ यो लास्ट लास्टतिर आएको छु, यसको सिङ्गल क्रोसे गर्दै आएँ होइन। अब यो लास्टमा जाने सिङ्गल क्रोसे गर्ने यसमा पनि। ल हेर्नुहोस्, अब यो पनि भयो सिङ्गल क्रोसे, सबै सिङ्गल क्रोसे हो। एकदमै सजिलो छ यो मिनी पर्स बनाउनलाई चाहिँ। ल हेर्नुहोस् त, यसरी सिङ्गल क्रोसे सकेपछि अनि लास्टमा चाहिँ हामीले चाहिँ अब 1 चेन गर्नुपर्ने हुन्छ। 1 चेन अनि यसलाई पल्ट्याउने, ठ्याक्क यसरी पल्टाएपछि अनि स्टार्ट गर्ने। यो सेम सुरुको फर्स्ट दुलोबाट स्टार्ट गर्नुपर्ने हुन्छ है हामीले चाहिँ। फेरि यो पनि सिङ्गल क्रोसे नै हो। यसरी नै हरेक दुलोमा अब यो दुलो बनेकै हुन्छ नि त, यसरी यसमै सिङ्गल क्रोसे गर्दै जाने हो लास्टसम्म। यसरी नै पल्टाउँदै चेन गर्दै 1 चेन सिङ्गल क्रोसे गर्ने, पल्टाउने 1 चेन गर्ने हो सिङ्गल क्रोसे। यसरी नै हामीले लास्टसम्म तपाईँलाई कतिको लामो कत्रो पर्स मनपर्छ त्यही अनुसारले बनाउँदै जाने हो। हेर्नुहोस्, हामी यसरी लास्टमा आइसक्यौँ। अनि यसमा पनि सानो धुलो छ, हो यसमा पनि गर्नै पर्ने हुन्छ। यसमा पनि सिङ्गल क्रोसे। यो सिङ्गल क्रोसे गरिसकेपछि अब हामीले फेरि यहाँ 1 चेन अनि त्यसलाई पल्ट्याउने। ल हेर्नुहोस् त, अब फेरि कति सजिलो छ, यहाँ बनिहालेको हुन्छ, त्यहीँ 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 बनाउने हो क्या, सिङ्गल क्रोसे गर्दै जाने हो। फाइनली मैले चाहिँ हेर्नुहोस् त यतिको बनाइसकेँ। यसको चाहिँ अझै लामो बनाउनु पर्ने हुन्छ है, बनाएको बनाइ गर्ने हो। कतिको आफूलाई लामो चाहिन्छ त्यही अनुसार बनाउँदै जाने हो। आफै साइजकै कत्रो मनपर्छ त्यत्रै बनाउने हो।
ल हेर्नुहोस् त, अब चाहिँ मैले यो भित्री पार्ट हो, भित्री लगाउने पार्ट। यसमा चाहिँ मैले सिङ्गल धागो लिएको छु, पातलो धागो। यो भित्री लगाउने भएको भएर फेरि डबल भयो भने एकदमै मोटो बनिने भएको भएर यो चाहिँ भित्री। यसलाई चाहिँ मैले 43 चेन लिएको छु। 43 चेन बनाउने हो, यसरी नै सिङ्गल धागोले बनाउँदै जाउँ। हेर्नुहोस् त, यसरी 40 चेन बनाइसकेपछि चाहिँ मैले चाहिँ अब अझै यहाँनिर चाहिँ 3टा चेन थप्छु, 43 बनाउँछु। त्यो 3टा चेनलाई चाहिँ हामीले डबल क्रोसेमा गनिन्छ। अब हेर्नुहोस् है, यहाँ गरिसकेपछि अब हरेक चेनमा चाहिँ डबल क्रोसे गर्ने हो। यो चाहिँ भित्री भागको लागि हो। अब हेर्नुहोस् त, मैले अब यसलाई चाहिँ यहाँनिर यार्न ओभर गरे पछाडि 3मा 1 2 3मा गएर चाहिँ डबल क्रोसे गर्ने। यो सानो सानो धागो भएको भएर अलिकति अप्ठ्यारो, मोटो छ नि त मेरो हुक, त्यही भएर चाहिँ हो। हेर्नुहोस् त, 1। अब यसरी नै हरेकमा, हरेक चेनमा नछोडिकन डबल क्रोसे गर्दै जानुपर्ने हुन्छ हामीले चाहिँ लास्टसम्म। यसरी हेर्नुहोस् त, यस्तो बनिँदै आउँछ है, यस्तो बनिँदै आयो नि त यो डबल क्रोसे। अब यो लास्टमा चाहिँ हामीले के गर्ने भने यो एउटा यो हुन्छ नि लास्टको यो सानो देखिँदैन, यो सानो छ, यसमा पनि चेन एउटा, यसमा पनि डबल क्रोसे गरिने। ल हेर्नुहोस्, अब चाहिँ हामीले यसमा 3 चेन फेरि 1 2 3, यो चाहिँ हाम्रो डबल क्रोसेमै गनिन्छ। अब फेरि यो सेम प्रोसेस हो, यो हरेक दुलो दुलोमा चाहिँ यो फर्स्टको छोटो सेकेन्ड हेर्नुहोस् त है, यसमा लगाउने, यसरी नै डबल क्रोसे गर्दै जानुपर्छ। सजिलो छ यो चाहिँ। हेर्नुहोस् त, यसरी नै डबल क्रोसे लास्टसम्म गर्दै जाने। हेर्नुहोस् त, यस्तो खालको बनिन्छ। यस्तै खालको हामीलाई कतिको चाहिन्छ, कतिको ठुलो चाहिन्छ, तपाईँको पर्समा नाप्दै गर्दा पनि हुन्छ। तपाईँको सुरुको अगाडिको पार्ट जुन बनाएको थियो नि हो त्योसँग नापेर गर्ने हो। त्यो र त्यो, यो र त्यो एउटै साइजको हुनुपर्ने हुन्छ। ल हेर्नुहोस् त, फाइनली मैले चाहिँ यो दुइटै बनाइसकेँ। अगाडिको यो सिङ्गल क्रोसेवाला पछाडि हो, यो चाहिँ भित्री भाग हो। यो जुन अहिले मैले बनाएको डबल क्रोसेवाला चाहिँ भित्री भाग हो। तर तपाईँले चाहिँ यो भित्री भाग पनि यो सिङ्गल क्रोसे खालकै बनाउँदा पनि हुन्छ। मैले चाहिँ यो टाइपको बनाएको छु। ल हेर्नुहोस् त, यसरी यो नाप्ने क्या, कतिकोमा मिल्छ भनेर, अनि ठ्याक्क मिलेको छ। यही साइज तपाईँले यो पछाडिको भागसँग नाप्दै नै गर्दाखेरि पनि हुन्छ। अनि कतिकोमा फोल्ड गर्ने भनेर अब यहीँबाट हेर्नुहोस् त है, यसरी नै फोल्ड गरेर सिलाउनु पर्छ। अब यसलाई चाहिँ सियोले सिलाउँदा पनि हुन्छ, कुरुसले गर्दा पनि हुन्छ, हजुरलाई जस्तो सजिलो लाग्छ त्यस्तै गर्दा हुन्छ। यो भित्रीलाई चाहिँ सियोले नै सजिलो हुन्छ।
हेर्नुहोस् त, मैले चाहिँ यसरी पैसा राखेर पनि नापेको छु क्या, कतिको पैसा मेरो चाहिँ एकदमै भन्दा लामो यो 1000को नोट छ नि त, यतिको पैसाले कतिको हुन्छ भनेर यसरी नाप्दै पनि गरेको छु मैले चाहिँ। अब यसरी यसलाई चाहिँ म सिलाइदिन्छु, यो भित्रीलाई चाहिँ सिलाइदिन्छु। यो भित्री हो, भित्रीलाई सियोले सजिलो हुन्छ, त्यही भएर मैले सियोले सिलाइदिन्छु। अब मैले चाहिँ अब यो अर्को पार्ट पनि सिलाउन लागेँ। एकपट्टिको पार्ट सक्यो, यसरी मिलाउँदै सिलाउनु होला, मिलाउँदै आफैले थाहा भइहाल्छ हैन, कता बाङ्गेको छ, कता ठुलो छ, कता सानो छ थाहा भइहाल्छ। यसरी नै मिलाउँदै सिलाउनु होला अनि राम्रो सेप बनिन्छ, उसको फिनिसिङ राम्रो देखिन्छ पर्सको। फाइनली मैले चाहिँ यो दुईपट्टि सिलाइसकेको छु। अब मैले यो साइडमा सिलाउनु पर्ने हुन्छ। यो एक दुईपट्टि यस्तो छ नि त, दुलो छ नि त, अनि त्यसलाई सिलाउने अनि फोल्ड गरेर कार्ड राख्ने ठाउँ पनि बनाउनु पर्ने हुन्छ। त्यसका लागि चाहिँ अब मैले चाहिँ हेर्नुहोस् है, सियोले नै सिलाउने भए। यो बाहिर यतापट्टिको चाहिँ कुरुसले नै गर्दा पनि हुन्छ, तर मैले चाहिँ सियोले नै सिलाउने निर्णय गरेकी छु। हेर्नुहोस् है त, अब कसरी गर्ने, यसरी नाप्दै गर्नु होला कि। यसरी नाप्दै गर्दाखेरि चाहिँ अब कहाँ पर्छ थाहा हुन्छ नि त मजाले। अब यो छेउ सिलाइदिन्छु म, जे गर्दा पनि हुन्छ है, कुरुस भए पनि सियो भए पनि। मैले चाहिँ अब यसलाई सियोले सिलाउँछु। यसरी मजाले मिलाएर टक्कसँगले सुई सुई अब चाहिँ सियोले सिलाउने। यो यहाँदेखि यहाँ परसम्म यसरी फोल्ड गरेर सिलाउनु होला अनि कार्ड राख्ने ठाउँ बनिन्छ। हेर्नुहोस् त, यसरी मैले चाहिँ यही धागोले सिङ्गल गरेर सिलाएको छु। यसरी मिलाएर सिलाउनु होला। यसरी सियो छिराउने अनि धागो माथिबाट यार्न ओभर गरिदिने अनि राम्रो बनिन्छ कि राम्रो देखिन्छ।
फाइनली मैले चाहिँ त्यो सिलाएर अब यता यो भित्रीपट्टि र यो वरिपरि हुन्छ नि माथिको जुन सिलाइसके अर्कोपट्टि, यो चाहिँ फेरि अर्कोपट्टिको हो। त्यसको भागमा चाहिँ मैले चाहिँ यसमा चाहिँ कुरुसले गरेको छु। सियोले नै गर्दा पनि हुन्छ, तर यतापट्टि चाहिँ कुरुसले गर्दाखेरि अलिक सजिलो लाग्यो मलाई चाहिँ, त्यही भएर यता चाहिँ कुरुसले गरेको छु। लु हेर्नुहोस् त यसरी अब यो सिङ्गल क्रोसे गरिदिने, सबै यो दुलो दुलोमा मिलाएर एकदमै मिलाएर गर्नुपर्ने हुन्छ। जता पायो त्यतै गऱ्यो भने चाहिँ यो फिनिसिङ राम्रो हुँदैन नि त। अनि यसरी मिलाएर सिङ्गल क्रोसे गरिदिने यो वरिपरि। यसरी नै फनफनी घुमाएर लास्टसम्म गर्ने। अब चाहिँ मैले यो बटन लाउने, टिप बटन भन्छ, यो सानो सानो म्याग्नेट बटन अलिक सानो पाएन, ठुलो ठुलो मात्रै थियो। त्यो चाहिँ अब पर्स सानो बटन यत्रो ठुलो देखिने भएर मैले चाहिँ यो खालको बटन लगाएको छु। यो खालको बटन लगाउन सक्नुहुन्छ। अनि हेर्नुहोस् कहाँ राख्दा चाहिँ ठिक हुन्छ, बिच भागमा पर्ने तरिकाले तपाईँले चाहिँ यो मैले चाहिँ अलिकति सानो कुरुस लिएको छु, यसले चाहिँ यहाँबाट धागो निकाल्न सजिलो हुने भएकोले, ठुलो कुरुसले चाहिँ अलिक छिर्दैन नि त, त्यही भएर अब यसमा चाहिँ मैले यहाँबाट निकाल्छु धागो, सिङ्गल धागोले गरेको छु। यहाँ चाहिँ अलिक सानै बनाउनु पर्यो भनेर अब यो कुरुस सानो कुरुस छ, यसमा चाहिँ मैले धागो लगाएँ। यसरी यहाँबाट घर निकाल्ने। हेर्नुहोस् है, अब अलिकति अप्ठ्यारो हुन्छ यहाँ चाहिँ, ठुलो कुरुस त छिर्दै छिर्दैन, अब यो सिङ्गल क्रोसे बुनेको टाइट हुन्छ नि त, अनि त्यही भएर यो सानो कुरुसले गरेको छु भने सानो हुकले। यसमा चाहिँ मैले 5 घर निकालेको छु, 5वटा सिङ्गल क्रोसे। यसबाट चाहिँ मैले चाहिँ यो बेल्ट बटम लगाउने ठाउँ बनाउनुको लागि हो। ल हेर्नुहोस् त, यसरी नै बनाउनु पर्छ। ल हेर्नुहोस् त, यसरी नै यो 5 घर निकाल्ने। अनि यहीँनिर त्यो बुन्ने बुन्नु पर्यो नि त, सिङ्गल क्रोसे गर्नु पर्यो नि त, सेम अगाडिको जस्तै सिङ्गल क्रोसे गर्ने यसरी। अनि यो लास्टमा आइसकेपछि 1 चेन गर्ने अनि फेरि यसलाई पल्ट्याउने, सेम अगाडि जस्तै गर्ने हो यहाँ पनि। ल हेर्नुहोस् त, फाइनली मैले यो बेल्ट पनि रेडी गरिसकेँ। यो पनि नाप्दै गर्ने, यहाँ ठ्याक्क यहाँ पुग्ने तरिकाले कतिको लामो चाहिन्छ त्यो अनुसारले आफ्नो इच्छा हो, कत्रो पर्स कत्रो छ, कतिको लामो बनाउने त्यो अनुसारले गर्ने। अब यसमा चाहिँ मैले यो बटम लगाइदिन्छु। यो बटम पनि सियोले, सानो सियोले सिलाएर लगाइदिन्छु यसमा यो बटम। फाइनली मैले यो बटम पनि लगाइसकिसकेँ। हेर्नुहोस् त, यस्तो भयो है। अब चाहिँ यो बटम लागिसकेपछि चाहिँ मैले चाहिँ अब यो बाहिरको काम गर्नुपर्ने हुन्छ, फ्लावर बनाउने काम। यसको बाहिर अब फ्लावर बनाउनुको लागि चाहिँ मैले चाहिँ तिनवटा कलरको धागो लिन्छु, सियो है, सियो धागो तिनवटा कलर, येल्लो भित्र लाउने, बाहिर व्हाइट अनि ग्रिन कलरको पत्ता र हाँगाको लागि। अब मैले चाहिँ फुल बनाउन सुरु गर्छु। अब मैले फ्लावर बनाउनु पर्ने हुन्छ, त्यसको लागि फर्स्टमा येल्लो कलरको धागो लिएर यसरी फ्लावर बनाउनुको लागि बिचको फ्लावरको बिचको येल्लो कलर, त्यसको लागि यसरी धागो तान्ने अनि यसलाई चाहिँ यसरी धागो घुमाउनु पर्छ। यो सियो चाहिँ धागोमा घुमाउने, यसरी घुमाएर जुन ठाउँबाट हामीले निकालेको त्यसकै छेउमा चाहिँ यसरी लगाइदिइसकेपछि यो भित्रको फ्लावरको भित्रपट्टिको यो भाग बनिन्छ। के भन्छ यसलाई मलाई थाहा पनि भएन, भन्नै आएन। त्यो फ्लावरको जे होस् भित्र रहने येल्लो कलरको भाग चाहिँ यसरी बनिन्छ, हेर्नु होला। यसरी धागो भित्र तान्ने अनि यो सियोमा धागो यसरी घुमाउने। ल हेर्नुहोस् त, यसरी घुमाएपछि चाहिँ अनि टक्कसँगले जुन ठाउँबाट निकालेको त्यसको छेउमा चाहिँ हामीले छिरायो भने चाहिँ अनि यस्तो दाना दाना बनिन्छ, कस्तो राम्रो राम्रो दाना बनिन्छ कि। यसरी बनाउनु पर्छ। हेर्नुहोस् त है, मैले चाहिँ यो ठुलो फ्लावरमा यो तिनवटा बनाएको छु। तपाईँलाई कत्रो चाहिन्छ त्यही अनुसारको पर्स कत्रो छ त्यत्रो बनाउनु होला।
अब चाहिँ मैले फ्लावर बाहिरको येल्लो कलरको बनाउँछु, येल्लो के अरे व्हाइट कलरको, येल्लो सक्यो अब व्हाइट कलरको बनाउँछु। त्यसको लागि फेरि सेम हो यो उसमा जाने, त्यहाँ लगाउने त्यो सुरु त्यो येल्लो बनाएकोमा। त्यस पछाडि हामीले फेरि त्यही ठाउँमा त्यसकै छेउमा चाहिँ फेरि यसरी सियो फेरि त्यहीँ लगाउनु पर्ने हुन्छ। हेर्नुहोस् त है, त्यस्तो गरिसके पछाडि चाहिँ अब भित्रबाट सियोलाई तान्नु। सियोलाई भित्रबाट तानेर यसरी अर्कोपट्टि यो टुप्पोपट्टिबाट तानेर निकाल्नुपर्ने हुन्छ। अनि त्यसमै यो धागो अब फ्लावर बन्ने हो नि त, त्यसको लागि यसरी हेर्नुहोस् त है कस्तो मजाले बनिन्छ है। यो चाहिँ फ्लावर अलिकति अगाडि मैले बिगारेको छु, त्यही भएर यसलाई चाहिँ एकचोटि फेरि निकालौँ। यताबाट गर्नु पनि अर्कोबाट गरेको छु कि यसरी तान्ने, यसरी तानेपछि हेर्नुहोस् त है कतिको टाइट मनपर्छ, कतिको लुज मनपर्छ, कत्रो मनपर्छ तपाईँलाई। यो फ्लावरको लागि मैले चाहिँ डबल धागो लिएको छु, सिङ्गल धागो गर्दा पनि हुन्छ, जसरी गर्दा पनि हुन्छ। अब यहाँ यसरी यो यसलाई पनि यता भित्रै लैजाने। यो यस्तो गर्नाले चाहिँ यो भित्रीपट्टि चाहिँ अलिकति नराम्रो देखिन्छ भित्रीपट्टि चाहिँ, तर त्यो भित्र पर्ने भएको भएर खासै मतलब हुँदैन। बाहिर भयो बाहिर राम्रो फुल बनिहाल्छ, भित्रपट्टि चाहिँ अलिकति यो धागोहरू गाजङगुजुङ हुन्छ। हेर्नुहोस् त फेरि त्यसकै छेउमा तपाईँलाई कस्तो फुल बनाउनु मन लाग्छ, कत्रो फुल बनाउनु मन लाग्छ, त्यही अनुसारले लामो लामो यो राख्नुपर्ने हुन्छ। यसरी नै अब यो पनि सेम प्रोसेस हो है। हेर्नुहोस् त है, यसरी नै अब यहाँ लाने, त्यही सेम ठाउँमा छिराउने। अनि अब यता माथिको लागि त्यही टुप्पोमा कतिको लामो फुल बनाउने त्यही टुप्पोमा सियो छिराउनु पर्ने हुन्छ। ल हेर्नुहोस् त, फाइनली मैले तिनवटा फुल सेम प्रोसेसले बनाइसकेको छु। अब मैले यसको हाँगा बनाउनु पर्ने हुन्छ। ग्रिन कलरको धागो लिएको छु अनि यसलाई अब सेम हो यो पनि। मैले चाहिँ एकदमै सजिलो एउटै प्याटर्नमा फुल र उसको हाँगा पात बनाएको छु। अब हाँगाको लागि चाहिँ मैले सिङ्गल धागो लिएँ, डबल धागो लिइनँ। सिङ्गल धागो गर्नाले चाहिँ अलिकति सजिलो, के अरे सानो पातलो हाँगा बनिन्छ नि त, मोटो धागो भने चाहिँ अलिक बाक्लो बन्ने भएको भएर। ल हेर्नु त, सेम यो जसरी फ्लावर बनाएको छु नि मैले त्यसरी नै हाँगा पनि बनाएको छु। त्यही ठाउँमा सियो निकाल्ने, त्यही ठाउँमा यसरी लगाउने, अनि उसको त्यो हाँगाको लागि कतिको लामो राख्ने त्यहीँ गएर अगाडि जस्तै जसरी फ्लावर बनाएको छु त्यसरी नै हाँगा पनि बनाएको छु। अब हेर्नुहोस् त है, अब मैले यो सियो चाहिँ अलिकति तल यसरी लाने अनि यो धागो त्यहीँ छिराउने। अब फेरि यो सियोलाई यता अर्कोपट्टि छिराउने, यो धागो चाहिँ तान्नाले मुनि भित्रपट्टि पनि पक्र्नुपर्छ, फेरि निस्किन्छ। अनि यसरी ल हेर्नुहोस्, सेम प्रोसेस, फ्लावर र हाँगाको चाहिँ सेम तरिका छ नि, पात पनि यही हो। त्यो उसको भित्रको दाना बनाउनु मात्रै अलिकति डिफ्रेन्ट हो हैन, नभए चाहिँ सेम प्रोसेस यसरी नै बनाउनु। फाइनली मैले चाहिँ हाँगा बनाइसकेपछि अब पात बनाउँछु। पात पनि सेम तरिकाले नै बनाउने हो। अब यसरी यो छिराउने, यहाँ कतिको स्टेपमा तपाईलाई पात बनाउनु मन लाग्छ त्यही अनुसारले बनाउनु होला। पातको लागि चाहिँ फेरि मैले डबल धागो लिएको छु, फ्लावर जस्तै देखाउनलाई, अलिकति छरिएको फर्र भएको देखाउनलाई। ल हेर्नुहोस् त है, सेम हो, एकदमै सजिलो छ यो चाहिँ। ल हेर्नुहोस् त, यसरी नै यो पात पनि बनाउने। पात चाहिँ मैले दुई दुईवटा राखेको छु। तपाईलाई कतिको पात मनपर्छ, दुई दुईवटा कि एउटा एउटा मनपर्छ कि धेरैवटा मनपर्छ कि, त्यसरी नै मिलाएर बनाउनु होला। हेर्नुहोस् त, मेरो पात पनि अब बन्दैछ। र साथीहरू, फाइनली मेरो पर्स चाहिँ रेडी भइसकेको छ। हेर्नुहोस् त है, मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि मेरो युट्युब च्यानललाई सेयर, सब्सक्राइब, बेल आइकन पनि क्लिक गर्न नबिर्सिनुहोला। अनि मेरो भिडियोमा लाइक, कमेन्ट पनि गर्न नबिर्सिनुहोला साथीहरू। अनि साथीहरू, यस्तै यस्तै भिडियो फेरि पनि लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा माग्न चाहन्छु। धन्यवाद, बाई बाई।